त्यसको डाइनोसरले हेर न, त्यहाँ साग खाएको अरे। भगवान्, मस्त दिख रहा है। ल, अब चाहिँ हामी यसलाई सार्नेछौँ। के गर्नु?
मामा।
किम्ची बनाउनु भन्दा प्याकेजिङमा लास्टै टाइम लाग्छ क्या। मैले रोपेको साग को खानुहुने? रिग्रेट हुँदै होला होइन अब यो बिरुवा देखेर त। हामीले पठायौँ, त्यस्तै पाउनु पऱ्यो नि त कस्टमरले।
खै मेरो नाति?
लास्टै धेरै लिकेज भयो कि एउटा एक्सपेरिमेन्ट गरौँ ल हामी। Hello guys, welcome back to my channel.
ला।
New day, new vlog.
बल्ल। सो त्यही हो, आज चाहिँ आमाको ओटी अर्को प्लान थियो, तर के भयो भने समस्या चाहिँ ओटी प्लान थियो।
सेकेन्ड डायमन्ड निकाल्ने मेरो सेकेन्ड मेरो स्टोन, त्यो किम्मती स्टोन निकाल्ने चाहिँ एक हप्ता सरो।
त्यही आमाको रुगा खोकीले गर्दा एक हप्ता पछाडि डेट भएको छ। त्यही हो, बिन्दुहरू पनि तनावमा रहेछ है त साथीहरू। ल बिन्दु, ओभर टु you बिन्दु।
यो यस्तो के होइन, मलाई थाहा छ कि कतिजनाको कम्प्लेन छ होइन, लिकेज भयो यताउता भनेर। अब मसँग सरी भन्नु बाहेक र अर्को उचित प्याकेजिङको के भन्छ, समाधान निकाल्नु बाहेक चाहिँ मैले बाटो देखिनँ होइन।
निष्कर्ष।
सो जसको लिक भयो, I'm very sorry होइन। धेरै त छैन, दुई तिनजनाको होला नि अस्मी। I'm very sorry. अनि अब किम्चीको जुसै लिक भइसकेपछि त सुक्खा पात मात्र त कसरी खानु होइन, एसेन्सै गयो नि त। अनि भन्नु खोजेको चाहिँ यहाँनिर हेर्नुहोस्, हामी वर्क गरिरहेको छौँ। तपाईँहरूलाई म यसरी नै देखाइदिन्छु, पज गरेर पढ्नु भए पनि हुन्छ होइन। बसिरहेछौँ। यो हाम्रो अहिलेको समस्या होइन, यो धेरै अगाडिदेखिको समस्या हो। अब चाहिँ यसलाई फुल एन्ड फाइनल नै सल्भ गर्नु पर्ला जस्तो लागिरहेछ है अस्मी। अनि त्यो त आफ्नो ठाउँमा छ। बिन्दुले किम्चीलाई धेरै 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 माया गरिदिनु भएकोमा हामी धेरै धन्यवाद भन्न चाहन्छौँ। आजको दिनले के बोकेको छ थाहा छैन, मुना दिदी आउँदैछ, राम्रै बोकेको होला।
सो कुरा चाहिँ कस्तो भने
लामो आयो छ।
Everything is new for everyone होइन। भन्छ नि मान्छेले पहिलोचोटि बाउ बनिरहेछ होइन, त्यो कुराहरू जस्तै यो पनि कस्तो हो भने मेरो हिसाबमा चाहिँ बिजनेस हो, बिजनेसमा अप्स एन्ड डाउन्स हुन्छ। तर एज you know प्रडक्टमा केही पनि खामी छैन। तपाईँहरूलाई थाहा छ बिन्दुले kimchi is one of the best kimchi in Nepal, one of the होइन बेस्ट किम्ची इन नेपाल हो। त्यही यो अलि एउटा समस्यालाई ट्याकल गरिसकेपछि it will be झन् बेटर होइन। त्यही र सबैजनाले माया गर्नु चाहिँ नछोड्नु है।
खै नाना, नयाँ नाना हो सासको? मेरो छोरीको पनि नयाँ नाना हो। वाउ, कति नामो। बुबु ए फुपूले ल्याइदिनु भएको होइन नि, रिकेश अङ्कलले? रिकेश नो भन्छ त ल। हजुर। अब यहाँ साग रोप्ने अनि रेस्टुरेन्ट जाने होस्। ल साथीहरू, अब यस्तै हो। बिहान रेस्टुरेन्ट रुङ्गेँ, किम्ची सिम्ची बनाएँ। अब अहिले चाहिँ हाम्रो बारीमा आएको छौँ। हो हो, खै त्यसको डाइनोसरले हेर न, त्यहाँ साग खाएको अरे। भगवान्, नमार न त्यो साग है छोरी। साग त हाम गर्नुपर्छ है छोरी, हाम गर्ने है साग, हाम गर्ने। छोरीलाई मनपर्छ नि साग? लालालाई पनि साग मनपर्छ। खै अब यो सार्नुपर्छ। सो आज चाहिँ हामी के गर्नेवाला छौँ भने यो सागलाई अलिकति यता वरिपरितिर सार्नु पर्यो हौ। बाक्लो भयो क्या गाइस छरेको। आमामामा, कस्तो राम्रो यो कालो कालो ऊ पनि आउनु थालेछ अब बुट्टा। मस्त दिख रहा है। ल अब चाहिँ हामी यसलाई सार्नेछौँ। हेर न, लालाले पुरो के उखाल्दै हाल्यो नि गाँठे मेरो साग।
म पनि गर्छु नि मम्मी।
हो ल, यसरी यसरी उखाल्ने अलग्गै यसरी।
मम्मीले सिकाइरहनु भएको छ।
यसरी बिस्तारै मुनिबाट मुनि समात्ने अनि यसरी यो पुरुक झपाइदिएको होइन छोरा, यसो बाक्लो बाक्लो भएकोतिरबाट यसरी पुरुक गर्नुपर्छ। पुरुक।
पुरुक।
अलि बाक्लो बाक्लो भएको चाहिँ उखाल्नुपर्छ कि मेरो सानो। बेसरी बाक्लो भयो कि छर्दाखेरि।
मामा।
हजुर, त्यहाँ पात होइन, यसो जरासँगै छोरो, मुन्नीबाट यसरी उखाल्नुपर्छ, यसरी यसरी पुरुक।
पुरुक। मामा।
हजुर भान्जी।
यो।
यो साग।
यहाँ पनि छ मम्मी।
कसरी उखाल्नु हौ?
पुरुक।
नि उखाल्ने भनेको पुरुक पुरुक भन्छ। पुरुक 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 पुरुक। यहाँ छ एउटा साग। मेरो छोरीलाई, सासलाई छोरीलाई साग रोपेर मिठो बनाएर खुवाउँछु। हस् हस्, आम आम गर्ने हो साग। मन पर्छ छोरीलाई साग? हो, मेरो छोरी साह्रै साग खान्छ। सास पनि अहिले स्कुल गएर खान थालेको छ।
पुरुक गरे।
पुरुक गर्यो। दिदीले त्यहाँ उखालिदिनु हुँदैछ। साग भएको ट्रे ल्याउनुहोस् यहाँ।
के गर्ने?
यसरी समातिदिने तपाईँले, हस्। यति हो नि त।
मम्मी, यहाँ छ ल।
अलि अलि। जय सिँगान। आज के गर्यो स्कुलमा भनिदेऊ, भन्नुहोस् त, के गर्यो स्कुलमा?
गएँ, मामाम खाएँ।
माम खानु गएको स्कुल? हँ?
अनि पढ्नु गएको।
अँ, पढ्नु गएको। अनि के पढ्यौ भन?
एबिसिडी।
एबिसिडी मात्र पढ्यौ?
अनि क ख ग म।
क ख ग म के पढ्यौ रे? खै यो देऊ त एकचोटि, के पढ्यौ भन? क ख।
म ख ख।
हँ? कस्तो क ख म ख ख ख हौ? नगरको छोरा भइसक्यो यो पनि। मैले आगर भनेको छैन, आफै आगर दिएर। त्यो ट्रे देऊ त।
मम्मीलाई देऊ ट्रे।
मम्मी, हेर्नु न।
हो।
मम्मी, हेर्नु न, तिमीलाई गर्नु दिएको।
तिमीलाई गर्नु दिएको कि तपाईँलाई?
तपाईँलाई गर्नु दिएको।
अँ।
आमा, यहाँ, यहाँ, यहाँ।
यस्तो भनिसकेपछि त कसरी नरोक्नु यहाँ? हो, इगो भन। हाम्रो साग नउखालिदेऊ है।
हाम्रो साग नउखालिदेऊ।
ल, एउटा गीत गाइदेऊ मेरो छोरा। रुकुमाई कोटा गाइदेऊ ल। मन पराउनेलाई गोठा लाग्छ है। बर्ड आयो, बर्ड, बर्ड। किन ढुढु गर् त, सिकारी हो? मैले रोपेको साग को को खानुहुने? अहिले नै अर्डर गरिराख्नु। हजुर, गरिदेऊ ममालाई खै। Thank you. दादाभन्दा धेरै हो? हो, ल रोप रोप मेरो छोरी रोप। मेरो साग कति कनेको छ। मेरो सागले कनेको। यहाँ लटेको है ल। यता, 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 यता। मेरो सासले रोपेको।
साग उखालेको।
उखालेको कि रोपेको?
रोपेको।
अस्ति मलाई सबै यो सुरुमा बिउ छर्ने दिनमा फल्दैन फल्दैन भन्नेहरू अब रिग्रेट हुँदै होला होइन, अब यो बिरुवा देख्दा। यस्तै हो गाइस, आजको दिन यतिकै बित्यो। आधा दिन रेस्टुरेन्टमा बसेँ होइन। अब आमाको चाँडै फेरि अर्को अपरेसनको तयारी हुँदैछ। त्यसपछि गएर हाम्रो लिकेजको समस्या भनिहालेँ होइन। अब लिकेजको समस्याको लागि म एकदम चिन्तितै छु के। कस्तो हुन्छ भने प्रडक्टमा जति नै दम होस् होइन, डेलिभरीमा दम भएन भने प्रडक्ट लुल खान्छ के। आफ मेन भनेको जस्तो हामीले पठायौँ त्यस्तै पाउनु पऱ्यो नि त कस्टमरले। अब त्यति पाउँदै पाएन भने त के मतलब भयो र, होइन? त्यसमा वर्क गर्दैछौँ हामी। सोचिसकेँ मैले धेरै कुराहरू। अब कहिले हुन्छ अर्को प्याकिङ? I think Friday हुन्छ होला, ए सन्डे हुन्छ प्याकिङ, सन्डे हुन्छ। त्यो सन्डे म देखाउँछु तपाईँहरूलाई कति स्टेज प्याकिङ गर्छौँ हामीले भनेर। र पनि चुहियो भने चाहिँ नाम बदलिदिनु पर्यो, नाम बदलिदिनु पर्यो, नाम बदलिदिनु पर्यो। साग फुल्छ? नखुल्छ है साग। लु के हो लु भनेको? भयो, आजको लागि इनफ फार्मिङ। अब अरा फार्मिङ गर्नुपर्छ।
बोजूलाई र बाजेलाई फ्लावर।
यतापट्टि हो।
म हेर्छु नि फ्लावर।
कसलाई? को कसलाई?
बाजे बोजूलाई फ्लावर।
ल साथीहरू, साग सारिसक्यौँ हामीले। साग चाहिँ आजलाई सारिसक्यौँ, देखिसक्नुभयो कहाँ कहाँ सारेको भनेर होइन। यहाँ अनि ऊ त्यहाँ सारेको छ। अब चाहिँ सौभाग्यलाई लिएर रेस्टुरेन्ट जाने। बाबा भन्। हामी त गएको बाजे बोजू भएकोमा भन्, बाबासँग बस्ने हो।
मसँग को आउने? सास आउने हो? ल जाउँ, बाबासँग जाउँ है। हच हच, ओके ल जा। बाजे बोजू नजाउँ है, अनि बाबासँग बसौँ न, बाबासँग बसौँ न, बाबाको माया लाग्दैन?
बाने।
यो फ्लावर कसलाई हो सास?
बाजे बोजू।
सुबु बाबासँग बसौँ हस्।
ल बाबा न आयन अङ्कल, तिमीको हात ठिक भयो।
Get well soon.
मलाई कुन हो? Thank you मेरो नाति। खै चुप्पा चुप्पा खै तिमीलाई बोजू फ्लावरहरू ल्याइदिएको छ है यहाँ।
एकैछिन ल। Thank you.
यी यहाँ पक्र न छिटो यता।
Thank you.
खै मेरो नाति, मेरो नाति आऊ न, हाम्रो मिलन गरौँ।
Welcome भनेको हौ।
हिजोको सरी हिजै मिलेको नि है।
लास्टै धेरै लिकेज भयो कि एउटा एक्सपेरिमेन्ट गरौँ ल हामी।
Okay, I am always ready for experiment.
म होइन एकैचोटि त्यसलाई रिप्याक गर्छु होइन, अनि हामी भलिबल पास पास सबै खेल्ने ल त्यो किम्ची डब्बाको है त। ओके, फुटबल अलि मिल्दैन खानेकुरालाई है।
फुटबल हो।
ल वर्स्ट सिचुएसनमा पुऱ्याइदिने क्या, अनि लिक हुन्छ कि हुँदैन हामी चेक गरौँ ल।
Okay.
So हामीसँग नयाँ किम्ची चाहिँ आज मात्रै हालेको छ, फर्मेन्टेसन हुनु बाँकी नै छ होइन। छोरी लड्छ लड्छ बाबा, बाजे बोजूसँग बस न। यस्तो गर्नुपर्छ होइन, जाडो छ त्यही पनि के गर्नु, बडी देखाउनु पर्छ। यस्तो गर्छु क्या म। यो अमिलो भइसकेको किम्ची छ नि, नापालाई नापा नै गरौँ हौ, यही धेरै लिकेज भइरहेछ होइन। यसलाई होइन हामी अर्को डब्बामा हाल्ने अनि हामी 5 टाइम्स प्याक गर्छौँ।
वर्स्ट सिनेरियोमा
हेरौँ।
यो चाहिँ प्याक यस्तो डल्लै बनाउने हो जहिले?
होइन, यो चाहिँ स्पेसल अर्डरमा।
वाह, ल्याबिस छ त्यो त।
यो भयो हाम्रो नर्मली हामीले चलाउने है, बाक्लो छ हेर्नुहोस्, ए यसको बाक्लै हेर्नुहोस् तपाईँहरू। त्यसपछि यो लिड दह्रै छ, यी होइन। अब राउन्ड कति, 1 2 3 राउन्ड छ है यसको। यस्तो गर्यो 1 2 3 है होइन। यहाँ मैले हाम्रो सिलिङ मसिन तताइरहेको छु होइन। यसमा होइन यो सिल गरिसकेकोलाई फेरि सिल गर्नु अलिक अप्ठ्यारो हुन्छ। यसमा मैले यो खोलेँ है, कस्टमरले खासमा पाउनुपर्ने त यस्तो हो नि त होइन, तर उहाँहरूले चाहिँ एकदमै टुटेको फुटेको मात्र पाउनु भयो अरे क्या। यसलाई म यो कन्टेनरमा ट्रान्सफर गर्छु है। यो हाम्रो हाफ केजीको हो, खासमा यत्तिको झोल हुन्छ क्या, उहाँहरूको चाहिँ एकदम ड्राई भएर पुगेछ क्या। अब यसलाई माथिको सेक्सन हामी यसरी ड्राई गर्नेछौँ है, टाँसिँदैन नि त फेरि होइन। हेर्नु है धेरै झोल पनि छैन, मोइस्ट चाहिँ हुन पर्यो, सुपी हुन भएन रे क्या, जुसी हुन पर्यो, सुपी हुन भएन रे।
यस।
आज दिनभरि च्याट जिपिटीसँग मेरो बहुत वार्तालाप भएको छ। त्यसपछि हाम्रो सिल भनेको चाहिँ यो हो है, हामीले चलाउने सिल चाहिँ ए पातलो हुन्छ, ए ओभर पातलो हुन्छ, ए एल्युमिनियम फोइलभन्दा पातलो हुन्छ क्या त्यो हामीले नर्मल चलाउँछ नि फुड ऱ्यापिङको लागि, त्योभन्दा पातलो हुन्छ। सायद यसमा पो समस्या हो कि, त्यही भएर हामी यस्तो गरेर डबल सिल गरिदिउँ ल हामी ल।
ओके।
यो डे वानदेखि हो क्या हाम्रो किम्चीमा चाहिँ लिकेजको समस्या। अरू किम्ची व्यापारी हुनुहुन्छ अथवा तपाईँहरू एज अ कस्टमर पनि केही उपाय छ भने प्लिज कमेन्ट डाउन। दुईवटा है, हामीले दुईवटा चलायौँ, दुईवटालाई यस्तो गरेर यो ल। अब चाहिँ हाम्रो सिल तातिसक्यो, यहाँ रातो रातो देख्नुहुन्छ होइन, डबल सिल गरेको छु। अनि यो चाहिँ यो सपोर्ट किन राखेको भन्नुहुन्छ भने यो 1 केजीको डब्बाको हाइटमा छ कि, हाफ केजीको डब्बालाई चाहिँ एडजस्ट गर्नुपर्छ। यो देखिन्छ कि यो छ नि जुन रेखा यो छ नि, यो भनेको टाँसिएको यी देख्नु है, ए देख्नुभयो, सिल भयो है, यो सबै डबल सिल छ ल। यसरी तान्दा नि निस्किँदैन कि। अब टाँसिसक्यो यो, यसलाई अफ गरिदिउँ। अब यस्तो गरेर हामी यसलाई छिर्दैन त हौ ल। होइन 3 है,
Mission protect the kimchi.
Leak नहोस्। ओ सिल 1 अनि सिलिङ ऱ्याप 2, ढक्कन 3, सिलिङ ऱ्याप 4। अब 5मा यो हाम्रो श्रिङ्कवाला छ। सिधा कुरा भन्यो भने नि तपाईँहरूलाई किम्ची बनाउनु भन्दा प्याकेजिङमा लास्टै टाइम लाग्छ क्या, र पनि होइन त्यस्तो रिजल्ट आउँदाखेरि चाहिँ लास्टै स्याड लाग्छ क्या। यो पनि इफ तपाईँहरूले हाम्रो किम्ची किन्नु भएको छ भने थाहा छ, हामीले जहिले डबल लेयर श्रिङ्क गर्छ है यो। ल यो भयो कति, 1 2 3 4 5, 5 स्टेप भयो है, 5 स्टेप। अब यो फाइनल 6 स्टेप।
भेरिफिकेसन है यो होइन, यस्तरी प्याक गर्छौँ हामीले। यतिको हुन्छ हाम्रो प्याकेजिङ है हरेकमा। यो मैले भिडियोको लागि भनेर यसलाई धेरै गरेको होइन, हरेकमा यहाँनिर टाउको छ है। ल मानिलिउँ यो चाहिँ झापा दमकबाट मगाउनु भएको छ अरे कस्टमरले है। घन्टाङ घुन्डुङ घन्टाङ घुन्डुङ घन्टाङ घुन्डुङ घन्टाङ लु है, यत्तिकै ल गाडीमा गएको गएकै है।
मम्मी भएको बोजू भएकोमा जाऊ त, म पानी हालेर ल्याउँछु।
यता ल्याऊ,
ऊ मोमो आयो।
फ्याल फ्याल, त्यहीँबाट फ्याल। लिक हुन्छ कि हुँदैन भनेर क्या बाबा।
यहाँ आइज न सौभाग्य, यहाँ आइज के।
लु पर बोजूकोमा ल्याऊ त, म पानी ऊ पर हालेर ल्याउँछु। भयो लु
बाबा क्याच,
हेर्दैन पास।
अझै क्याच।
क्याच क्याच। यहाँ आऊ न सौभाग्य।
क्रिकेट खेलेको छैन रहेछ अजयले।
लु भयो, अब योभन्दा नपस्ने।
ल अब नहाल्नु ल, यो टेस्टिङ थियो नि त।
हुँदैन त लिक अनि। यो ठाडो यस्तो है, यहाँ छ यसको क्याप होइन, यस्तो गरौँ ल। ल मानिले पनि घोप्टिएर गयो अरे।
छेउमा बस न अब।
गाडीमा त यस्तै त हुन्छ बाटोभरि होइन, घन्टाङ घुन्डुङ घन्टाङ घुन्डुङ गयो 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 गयो, रातिको 12 बज्यो।
बस्दा।
खाजा खानु रोक्यो, भात खानु रोक्यो, भात खानु रोक्दा त हल्लिँदैन, भात खाइसक्यो, फेरि गाडी सुरु गर्यो। अब इटरी पुग्यो, एकछिन रोक्यो, अब फेरि झापातिर लाग्यो, एनसिएमको अफिस पुग्यो, अब एनसिएमबाट होम डेलिभरीमा लाग्यो। अझै ए यो होम डेलिभरी लग्दे दमकको।
टिङ टिङ।
हजुर को होला?
म्याम, हजुरको किम्ची।
ओहो thank you so much, म त पर्खिरहेको थिएँ। आउनुहोस् अनबक्सिङ गरौँ बिन्दुले किम्ची।
अरू बेला नि यस्तै प्याक गर्नुहुन्थ्यो बोजू?
अब यस्तै गर्नु पर्यो भनेर सोचेको क्या, यति गऱ्यो भने त हुँदैन होला नि त। ए लु भएन है, लिक भएन है।
Yes, no damage suspected.
ल अँ ल यत्तिको चाहिँ गर्नुपर्ने हुने रहेछ है अबदेखि। अनि यो खोल्छौँ, ए यो एक लेयर खोल्छौँ होइन। खोल्नु चाहिँ अलिकति दुःख हुने रहेछ, तर अब इन्ट्याक्ट पाउनको लागि अलिकति दुःख गर्नु होला खोल्ने बेलामा। मलाई लास्टै भयो के, चित्त दुख्छ क्या हाम्रो। हामीले कस्तो माया गरेर पठाएको हुन्छ यहाँबाट होइन, कस्टमरको हातमा पुग्दाखेरि त न झोल छ न के छ, त्यो त होइन नि त, हाम्रो किम्ची त त्यस्तो होइन नि त। अनि तपाईँहरूले पनि यदि लामो बाटो लामो दुरीको किम्ची मगाउनु हुँदैछ भने चाहिँ यो खोल्ने बेलामा ड्याङ्ग नपड्काउनु, किनभने यो फर्मेन्टेड फुड हो होइन। यसरी छुरीले हल्का
खै म हालिदिन्छु।
ए तपाईँहरूको बिन्दुली किम्ची जस्ताको त्यस्तै पाउनुहुन्छ तपाईँहरूले है, होइन त?
हुँदैन त्यो, मिल्दैन, पाउँदैन यो चाहिँदैन।
चित्त बुझेको बुझेन? बुझेन? सो मेरो आजको मेन मिसन यही थियो।
स्याटिस भयो।
मलाई बिहानदेखि यस्तो टाउको दुखेको होइन।
हेर त, म ल्याइदिन्छु।
I think अबको हाम्रो उमा चाहिँ हामी यो गर्नेछौँ, यति लेभलको प्याकेजिङ होइन, सिलिङ, अनि त्यसपछि हेरौँ लिक हुन्छ कि हुँदैन। त्यसपछि पनि भयो भने हामी हार खाँदैनौँ, अर्को आइडिया अप्नाउनेछौँ। अहिलेको लागि चाहिँ हामी यो 5-6 लेयर अफ प्रोटेक्सन के भन्छ यसलाई, सिलिङ नै, SEALING seal गर्ने, 6 लेभल सिल गरेर हामी पठाउनेछौँ है त। ल यति भन्दै I think आजको भ्लग चाहिँ यति नै थियो। के भयो काचाकुचुक I don't know. मेरो मेन मोटिभ भनेको चाहिँ किम्ची जो जसकोमा हल्का फुटेर सिल फुटेकोहरू पुग्यो उहाँहरूलाई चाहिँ मेरो मनदेखि सरी भन्ने मेरो चाहिँ खासमा आजको भ्लगको उद्देश्य थियो। सो आजको भ्लग यस्तै भयो, के कस्तो भयो, I hope you like it. भोलि फेरि अर्को भ्लगमा भेटौँला। Thank you for watching. Bye.